मोरङ जिल्ला हेभेन्ली पाथ पथरीशनिश्चरे नगर इकाइ, हेभेन्ली पाथ नारी सङ्घ, हेभेन्ली पाथ युवा सङ्घको त्रिपक्षीय 19औं साधारण सभा मोरङ जिल्लाको पथरीशनिश्चरे नगरको सेमिचुङ भवनमा मिति 2081 असार 29 गते सुसम्पन्न भएको थियो। कार्यक्रम सञ्चालन चतुर्मान राई, मेन्सा राई र सुजाता राईले पालैपालो चलाउनु भएको थियो र पहिलो चरणमा साधारण सभा कार्यक्रम आसन ग्रहणबाट सुरु भएको थियो।
अनुरोध गर्न चाहन्छु र सम्पूर्णमा तालीद्वारा स्वागत गरिदिन पनि अनुरोध गर्दै विनम्र अनुरोध गर्दै र म आसन ग्रहणलाई अगाडि यसरी नै आसन ग्रहणको क्रममा जिल्ला शाखा मोरङ अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। पाल्नुहुने हाम्रा युवा सदस्य श्री आसन ग्रहणको लागि पथरीशनिश्चरे नगरका हाम्रा प्रमुख र यसरी नै पथरीशनिश्चरे नगर समिति मूल समितिका लागि हार्दिक विनम्र अनुरोध गर्दछु। यस कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण र हाम्रा पथरीशनिश्चरे मूल समिति
भने दोस्रो चरणमा आसन ग्रहण सकिएपछि ब्याज वितरण र खदा अर्पण भएको थियो।
सम्पूर्णले तालीद्वारा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई पदार्पण भयो। वडा नम्बर 2 का हाम्रा प्रतिनिधि हाम्रो गार्जियन श्री चन्द्र कुमार राईज्यूले पनि पदार्पण भइरहेको छ। सम्पूर्णले तालीद्वारा स्वागत गरिदिनुको लागि प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा श्री सरले पनि विशिष्टको उहाँले ब्याज वितरण गरी पदार्पण गरिदिन गरेर स्वागत गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। र हाम्रो अतिथि निरन्तरता अगाडि बढाउने प्रतिबद्ध र यसको लागि अब हाम्रो मौसम सरलाई ऋण गरिदिन अनुरोध गर्दछु। र हाम्रो अतिथिकै क्रममा आमास डिपार्टका हाम्रा नगरका सह इन्चार्ज हाम्रो देविका धिमालज्यूले पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। आज हामीले आमास डिपार्ट हिराज्यूहरू, स्याङज्यूहरू सम्पूर्णले संस्थामा ल्याइपुर्याउनुहुने सम्पूर्ण यात्री मम्मी बाबाहरू, यो संस्था यो वर्षसम्म आइपुगिसकेको छ। निरन्तर निरन्तर जुन समयसम्म यो झल्किरहन्छ र हामी अब म स्वागत गरिदिन अनुरोध गरेँ। धन्यवाद। हाम्रो याङसुङ प्रमुखज्यू पनि अगाडि भएर
र तेस्रो चरणमा प्रमुख अतिथि प्रेमा तामाङज्यूले दीप प्रज्वलन गरेर गर्नुभएको थियो भने अन्तर्विन्ती इकाइ स्याङ प्रमुख छत्र बहादुर राईज्यूले चढाउनु भएको थियो
हामीले दीप प्रज्वलन गरिसकेका छौँ र अब
सफल होस् भन्दै आजको अघि बढाउन सफल होस् भन्दै यही धन्यवाद जनाउँदै सङ्घमाथि नमस्कार चाहन्छु।
र साथमा राष्ट्रिय गाना गुन्जाइएको थियो। त्यसपछि लगिजम एन्थम पनि सबैजनाबाट गाइएको थियो।
भर्खरै मात्रै हाम्रो कृष्ण चामलिङ
हेभेन्ली पाथ पथरीशनिश्चरे इकाइ उपाध्यक्ष श्री बुद्धिबल राईज्यूले स्वागत मन्तव्य दिनुभएर सुरु भएको कार्यक्रममा
छालको डर राख्ने डुङ्गा पार गर्न सक्दैन, छालको डर राख्ने डुङ्गा पार गर्न सक्दैन, कोसिस गर्ने मान्छेको हात कहिले हुँदैन। His Holiness Master God Angel.
अनि परम गुरुदेवप्रति शिर नमन गर्दछु।
प्रगति प्रतिवेदन इकाइ सचिव चतुर्मान राईज्यूले र युवा सचिव सुजाता राईज्यूले र नारी सचिव मेन्सा राईज्यूले प्रस्तुत गर्नुभएको थियो भने आर्थिक प्रतिवेदनमा कोषाध्यक्ष गङ्गाप्रसाद राईज्यूले र युवा कोषाध्यक्ष सुशीला राई र नारी कोषाध्यक्ष सरस्वती राईज्यूले प्रस्तुत गर्नुभएको थियो। साथै आमास विभागको प्रगति प्रतिवेदन इकाइ आमस इन्चार्ज देविका लिम्बूज्यूले प्रस्तुत गर्नुभएको थियो र पथरीशनिश्चरे नगर यान्सेन इकाइको प्रगति तथा आर्थिक प्रतिवेदन यान्सेन कोषाध्यक्ष एन्जल बुद्धिबल राईज्यूले प्रस्तुत गर्नुभएको थियो।
प्रतिवेदन।
शुभकामना मन्तव्यमा नारी सङ्घका अध्यक्ष एन्जल बिर्खमाया राई र सदस्य एन्जल ताराकुमारी राईले शुभकामना मन्तव्य दिनुभएको थियो भने युवा सङ्घका अध्यक्ष एन्जल प्रताप दोम्बोङ्छ राईज्यूले पनि शुभकामना मन्तव्य दिनुभएको थियो।
बाबा मम्मीले सानोदेखि हुर्काएको, हेर्नुहोस्, कोखमा 9 महिना राखेर मम्मीले राखेको हुन्छ, जन्माउनु भयो। अनि त्यही सन्तानले चाहिँ तपाईँको वृद्ध आश्रममा लगेको, बाबा मम्मी बिचरा जान्न, छोरा जान्न, बुहारी जान्न, छोरी भन्दै कति रुनुहुन्छ, तर गाडीमा हेर्नु त लगेर जबरजस्ती खातिदिन्छ, पुऱ्याइदिन्छ। त्यस्तो भयो भने छोराछोरीलाई पनि त कहिले बाबा मम्मीलाई कति छोरा बाबा मम्मीले कति माया गर्नुहुन्छ हेर्नु त छोराछोरीलाई। बाबा छोरीहरू छोराछोरी म बिरामी पो भयो कि होइन, के पो हुनु आँट्यो कि, मुटुको टुक्रा। अनि हामी चाहिँ अब युवाहरू चाहिँ के गर्छौँ, के भनौँ, यो नेपाल अधिराज्य, नेपाल विदेश जहाँ पनि, अनि बाबा छोराहरूले चाहिँ वृद्धावासमा पठाइदिन्छ। पाल्नु नसकेर हो कि के गर्न नसकेर हो, होइन, पाल्नु नसकेर होला सायद, संस्कार नभएर। संस्कार राम्रो भयो भने गार्जेनमा एउटा व्यक्ति पाल्ने भनौँ, छजना परिवारमा एकजना व्यक्ति संस्कारमा राम्रो व्यक्ति राम्रो छ भने छोराछोरी पनि त्यस्तै हुन्छ। यो चाहिँ बाबु आमामा भर पर्छ है। अब बाबु आमा राम्रो छ भने छोरा पनि छोरी पनि त्यस्तै हुन्छ, पछि उहाँको नाता नातिनीहरू पनि त्यस्तै राम्रो हुँदै जान्छ, विषय कृति जस्तो राम्रो हुँदै जाने हो।
शुभकामना मन्तव्यकै क्रममा हेभेन्ली पाथ उपशाखाका अध्यक्ष श्री जित कुमार राईले उपशाखाको बारेमा जानकारी गराउनु भएको थियो।
भौगोलिक हिसाबले पथरी शनिश्चरेका दक्षिण क्षेत्रका हामी यात्रीहरू अलिकति यता उत्तरमा धाउन अलिकति मुस्किल भयो भन्ने हेतुले केही वर्ष अगाडि चाहिँ त्यहाँ एउटा उपशाखाको विस्तार हुन गयो र त्यसलाई हामीले सञ्चालन गरेर आइरहेका छौँ र त्यो सञ्चालन चाहिँ यहीँ इकाइबाट नै सञ्चालित भइरहेको छ। र उपशाखाको वार्ड नम्बर 8मा गत वर्ष हामीले एउटा सेमिचुङ एउटा फुलमाया राईज्यूले 8 धुर जग्गा दिनुभयो र त्यसमा उपशाखा बनाउन यस इकाइबाट चाहिँ हामीलाई के आर्थिक रूपमा र श्रमदान दुवै चाहिँ सहयोग गर्नुभएकोले हामी त्यो सफल भइयो। र आगामी हामीले पथरी शनिश्चरेमा पनि एउटा कच्ची नै सेमिचुङ बनाउने हाम्रो लक्ष्य रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस कच्ची सेमिचुङ बनाउनको लागि पनि फेरि पनि हामी यस इकाइलाई नै हामी गुहार्नेछौँ। हाम्रो अभिभावक उहाँहरू नै हुनुहुन्छ।
यसरी नै राम्रोसँगले सञ्चालन गर्दै पारदर्शी गर्दै जानुहोस् र बधाई छ।
भने विशिष्ट अतिथिमा पथरी शनिश्चरे वार्ड नम्बर 1 का सदस्य श्री चन्द्रकुमार राईज्यूले इकाइलाई शुभकामना प्रदान गर्नुभएको थियो।
र अब यहाँ मैले छुट्टै र हाम्रो यो स्वर्गिक मार्ग नेपाल हाम्रो यो पछि इकाइको एउटा कार्यक्रम भयो। म पनि यसमै आबद्ध भएको मान्छे भएकोले गर्दा र पनि म अलिकति यसमा बिजी, अलिक कम उपस्थिति हुने गर्नेछु म, किनभने मेरो टाइम छैन अलिकति। यो दुईवटा यो जिल्ला इकाइ र नारीसँग हेर्दाखेरि चाहिँ राम्रो ठिक छ। यो हामीले खर्च गर्ने तरिकाहरू के गर्ने, उठो भन्दैमा चाहिँ कसो गर्ने भन्ने कुरा चाहिँ पारदर्शी नै जस्तो लागिरहेको छ मेरो भनाइमा, होइन। त्यसले गर्दाखेरि यहाँ सबैलाई फेरि एकचोटि सबैलाई मेरो तर्फबाट बधाई छ। आउने कार्यक्रम पनि राम्रो बितोस् यहाँहरूको। आर्थिक वर्ष अर्को आउने 80 81 81 82हरू पनि राम्रो होस्, यहाँहरूको शुभ रहोस्।
शुभकामना मन्तव्यकै क्रममा लेटाङबाट आउनुभएका एन्जल सुरेश राईज्यूले शुभकामना मन्तव्य दिनुभएको थियो।
यस कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य विशिष्ट अतिथिजनहरू साथै सम्पूर्ण अतिथि लगायत आजको यस साधारण पत्रीको साधारण सभा उपस्थित भएका सम्पूर्ण आदरणीय आमा बाबा, सम्मानित युवाहरू साथै नानीहरूमा म सुरेश राई, लेगाङ इकाइका युवा सदस्य साथसाथै मोरङ जिल्ला युवा समितिका युवा सदस्य आज हजुरको माझ युवा प्रतिनिधित्व गरेर यहाँ उपस्थित भइरहेको छु। आजको यस कार्यक्रममा प्रतिवेदनहरू हेरिरहँदाखेरि म पहिलेको वर्ष पनि यहीँनिर आएको थिएँ युवा समितिबाट प्रतिनिधित्व गरेर, र पहिलेको र अहिलेकोमा हेर्ने हो भने थोरै भए पनि मैले भिन्नताहरू पाएँ। कति कुरामा प्रगति भइरहेको र कति कुरामा थोरै तल पनि बसिरहेको देखिरहेको।
बीचबीचमा केही नृत्य प्रस्तुत गरेर मनोरञ्जन गराइएको थियो। कार्यक्रमको उत्तरार्धमा केही समाजसेवी व्यक्तित्वहरूलाई सम्मान पत्र प्रदान गरेर सम्मान गरिएको थियो।
उहाँको यो अत्यन्तै योगदान उहाँको सराहनीय हाम्रा अतिथिज्यूहरूको बाहुलीबाट यो प्रदान भइरहेको छ। सम्पूर्णले तालीद्वारा उहाँलाई धन्यवाद गर्दछौँ। हामी उहाँको सम्मानको
साधारण सभामा उपस्थित सबैलाई चिया नास्ताको खाजाको राम्रो व्यवस्था मिलाइएको थियो भने शुभकामना मन्तव्यकै
मा रहेर कृष्ण धनीबाट हाम्रो राजमान राई।
वार्षिक साधारण सभामा सभाको प्रतिवेदनहरू सुनिरहँदा हजुरहरूले वर्षौँभरि गर्नुभएका हरेक कार्यक्रममा कति ठाउँहरूमा हजुरहरूको मुखारबिन्दबाट सुनिरहँदा एकदमै मलाई हर्षित भएको छु र एकदमै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
अन्तिममा प्रमुख अतिथि एन्जल प्रेरणा तामाङ ज्यूले सबैको प्रशंसा गर्दै शुभकामना मन्तव्य राख्नुभएको थियो।
र विशेष गरी मूल समितिका हाम्रो सचिव चतुर्मान चन्द्र सर साथै गङ्गा प्रसाद बाबाको सदस्य हुनुहुन्छ, उहाँहरूको एकदमै पारदर्शिता तरिकाले प्रतिवेदन तयार गर्नुभएको छ र अबको बाँकी दिनहरूमा पनि यसरी नै उन्नति प्रगति गर्दै पारदर्शी रूपमा हजुरहरू अगाडि बढिरहनु हुन म हजुरहरूलाई धन्यवाद र शुभकामना दिँदै अनि हाम्रो नारी सङ्घका हाम्रो नारी समितिका हाम्रो सम्पूर्ण समिति साथै हाम्रो सचिव मेन्सा मिस लगायतको सदस्य हाम्रो सरस्वती नानाज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूबाट पनि एकदमै राम्रो प्रगति प्रतिवेदनहरू मैले पाएको छु र उहाँ हजुरहरूमा पनि यसरी नै एकदमै पारदर्शी तरिकाले अगाडि बढिरहनु हुनका लागि हजुरहरूमा जोस जागर उत्साह सधैँभरि छाइरहोस् भनेर शुभकामना दिन चाहन्छु। र नारी शक्ति साँच्ची नै एउटा घरमा आमा नहुँदा कस्तो हामीलाई सुनेर लाग्छ, त्यस्तै आज प्रेमवादमा पनि यो सर्किट मार्ग सङ्घ नेपालमा पनि मम्मीहरूले नै मलाई लाग्छ थामेर यहाँसम्म आउनुभएको छ। हामीले प्रत्यक्ष रूपमा देख्न सक्यौँ मम्मीहरू यहाँ बोल्न नजाने कति हामी परिवर्तन आएको छ हामी, किनकि गुरु हजुर नपाउनु भएको भएदेखि, हामीले नपाएको भएदेखि आज हामी यो स्थानमा मम्मीहरू पनि यतिको माइक्रोफोन
सभाध्यक्ष एन्जल ललिता राईज्यूले सबैलाई धन्यवाद दिँदै कार्यक्रम विसर्जन गर्नुभएको थियो र यसरी 19औं साधारण सभा पथरी शनिश्चरेको सेमिचुङ भवनमा समापन भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
धेरै सङ्घर्ष कष्टदायीहरू गर्दै गर्दै आइपुग्यौँ र दुःख कष्ट गर्दै र अझ हामीभन्दा धेरै दुःख कष्ट गर्नुहुने। म के भन्न चाहन्छु भने हामीले गर्दै भन्दै लाँदा, उकाली ओह्राली गर्दै लाँदा अझै हामीले सङ्घर्ष गर्ने दिनहरू धेरै छ जस्तो मलाई अनुभव लाग्दछ। आज हामी जति रहेको छौँ, हामी कार्यकर्ता लेभलको मात्रै रहेको छौँ। हामीले बोलाउनु त हाम्रो पथरीशनिश्चरे नगरले टोटल हामीले जति 209 घर थियो होला यात्रीहरू, सायद हाम्रो चतुर्मान र उत्तरमानले घुमेर घर दैलो कार्यक्रम राखेर उहाँहरूले पत्रचार गर्नुभएको थियो, पत्रहरू बाँड्नुभएको थियो। आज बर्खाकोमा मुरी माना खाएर मुरी उब्जाउने दिनमा आज हामी भेला हुन सकिन्न होला। कतिपयलाई चाहिँ साधारण सभा के हो भन्ने कुरो थाहा पनि छैन, त्यसैले पनि होला हामी उपस्थित रहन सकेनौँ र पनि हामी धन्य छौँ। र म भन्दै 19औँ साधारण सभालाई अर्को 20औँ अधिवेशनमा भेट्ने बाचा गर्दै म हाम्रो कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। सेवाङ्गे जय